दिनाङ्क 31 मे 2019 आज हामीले अर्गनाइजिङ सेक्रेटरी श्रीमान किशोर गुरुङको प्रमुख उपस्थितिमा हामीले एउटा समीक्षा सभा 13वटा समष्टिलाई लिएर हामीले आज यहाँ जिडिएनएस लाइब्रेरीमा सभा सम्पन्न गर्न सक्यौँ। अनि सभा सम्पन्न गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दा गत अप्रेल महिनामा भएको एमपी इलेक्सन अनि साथसाथै यो बाई इलेक्सन एमएलए जो मेमा भएको थियो, सम्पन्न भएको थियो, त्यो दुवै इलेक्सनमा गोर्खा नेसनल राष्ट्रिय मुक्ति मोर्चाले, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कति आफूले एउटा भूमिका अदा गर्नु सक्यो र यो जिताउनुमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कति हात छ, कति साथ छ, कति ठुलो योगदान छ भन्ने विषयमाथि नै आज हामीले एउटा समीक्षा सभा राखेका थियौँ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र वर्किङ कमिटी 90 जना वर्किङ कमिटीको हाम्रो एउटा ब्रान्च छ, दार्जिलिङ शाखा छ। उक्त शाखामा 13वटा समष्टिबाट आएको सभापति, सचिव अनि साथसाथै वर्किङ कमिटी मेम्बर चुनिएका ती सदस्यहरूले आफ्नो विस्तृत रिपोर्ट आजको सभामा राख्नुभयो। प्राय 13वटा समष्टिमा नै जेएनएलए पार्टीले अति महत्त्वपूर्ण भूमिका अदा गरेको आजको दिनमा हामीले जानकारी हाम्रो प्रत्येक समष्टिहरू पाउन सक्यौँ। अनि प्रत्येक समष्टिबाट नै हामीले दुवै क्यान्डिडेटलाई भारी मतले जिताएको कुरो पनि आज समीक्षा सभामा हामीले चर्चा परिचर्चा गर्न सक्यौँ। र अब कुरा के आउँदैछ भने गठबन्धनको धर्म र जेएनएलए पार्टीले सर्वप्रथम समग्र पहाडभरि छरेर बसेको जातिहरूमा एकीकरण ल्याउनको निम्ति हाम्रो शीर्ष नेतृत्व श्रीमान मोहन घिसिङज्यूले एउटा ठुलो सेक्रिफाइस गर्नुभएको छ जातिको एकीकरण सम्बन्धी माथिमा। उहाँमाथि धेरै प्रकारको असुविधा हुँदाहुँदै पनि, उहाँमाथि धेरै प्रकारको लान्छनाहरू लाग्दा लाग्दै पनि, दोषारोपण हुँदाहुँदै पनि उहाँले ती कुरोलाई टेरपुच्छ लाउनु भएन। तर उहाँले एउटै मात्र कुरा हेर्नुभयो, त्यो हो गोर्खावाद, गोर्खा जातिको एकता, गोर्खा एकीकरण। र उहाँले एउटा मूल मन्त्र पनि दिनुभएको थियो। यो जुन चुनाव हुनुभन्दा अगाडि नै उहाँले सम्पूर्ण प्रेस मिडियालाई पनि दिनुभएको थियो, इलेक्ट्रोनिक मिडियालाई पनि दिनुभएको थियो। र आज त्यो इलेक्ट्रोनिक मिडिया मार्फत, न्युज मार्फत सम्पूर्ण पहाडको जनताले अध्यक्ष महोदय श्रीमान मोहन घिसिङज्यूले दिनुभएको सबै कुरो बुझ्नुभएको थियो कि जातिभन्दा, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने कुरो विषय लिएर उहाँले एउटा मूल मन्त्र तपाईँको फलाक्नु भएको थियो। त्यो मूल मन्त्रले नै 2019मा भारी मतले जित्नु सक्यो। त्यो मूल मन्त्र श्रद्धेय विनय तामाङ, अनित तामाङ लगायत उहाँको पार्टीलाई हराउनु थिएन, अनित थापालाई हराउनु थिएन। अदर्स पोलिटिकल पार्टी जो जसले पनि तपाईँको हिजोको दिनमा यो गठबन्धनलाई विरोध गर्यो, उहाँलाई हराउनुको उद्देश्यमा आएको थिएन, ल्याएको थिएन यो मूल मन्त्र। यो मूल मन्त्र समग्र टुक्रिएको पहाडलाई एकत्रित गर्नु थियो। जुन प्रकारले भङ्गालिएको थियो पहाड, दिशाहीन भइसकेको थियो, त्यसलाई एउटा दिशा दिनु थियो। त्यो दिशा जुन प्रकारले हाम्रो गोर्खा पिता, भारतभरिको गोर्खाहरूको एकमात्र नेता, युग पुरुष श्रीमान सुभाष घिसिङज्यूले जुन दर्शन दिनुभएको थियो, त्यो दर्शनमाथि सबै सबै एकत्रित भएको थियो। र हामीलाई।
त्यो दर्शनमाथि काम गर्नुको लागि चाहिँ हामीलाई किन जरुरत पर्यो भन्दा बङ्गालको सोच अनि बङ्गालले 1954 सालदेखि यता गोर्खाहरूमाथि कहिले पनि राम्रो विचार राखेको थिएन। बङ्गालको मनोभाव मनोवृत्ति कहिले पनि गोर्खाहरूमाथि राम्रो थिएन। जहिले पनि गोर्खालाई टुक्राउने, जहिले पनि गोर्खालाई छिन्नभिन्न पार्ने, जहिले पनि तपाईँको गोर्खालाई तपाईँको तल्लो लेभलमा तपाईँको हेपेर राख्ने अनि गोर्खाले कहिले पनि तपाईँको संवैधानिक मौलिक अधिकारहरू नपाओस् भन्ने किसिमको एउटा सोच राखेर कुनै पनि कुरोहरूमा हामीलाई कोल्टे नीति अपनाएर सानियामाको पाठ उहाँले गोर्खाहरूप्रति तपाईँको सधैँभरि तपाईँको त्यो प्रकारले तपाईँको युज गर्दै आएको थियो। हामीमाथि त्यो प्रकारको एउटा नीति अपनाउँदै आएको थियो र त्यो नीतिको खासमा हो भने विरुद्धमा नै पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने एउटा मूल मन्त्रले जो दर्शन अध्यक्ष महोदय श्री सुभाष घिसिङले दिनुभएको थियो, त्यो दर्शनको यो पालिको भारी जित हो। यो पालि हामीले गोर्खाल्यान्ड भट्टाएर जितेको जित होइन। यो पालि कुनै पनि अन्य विषयहरू भट्टाएर हामीले जितेको होइन। यो पालि जातिमाथि आइपरेको खतरा, जातिलाई गरेको एट्रोसिटी, जातिमाथि गरेको उत्पीडन, जातिमाथि गरेको अन्याय र अत्याचार अनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई खुलियाम डे लाइटमा ओपन फायरिङ गरेर मारेको यो पहाडको जनताले सहन गर्नु सकेको थिएन। यसर्थ यो पालि जुन प्रकारले 4 लाखभन्दा ज्यादाले एमपीले जित्नु अनि 46,000भन्दा प्लस बाई इलेक्सन एमएलए जित्नु, यो चाहिँ एउटा सम्पूर्ण पहाडको जातिले बङ्गाललाई धराशायी गरेको हो। जितेको मात्र होइन, टोटल्ली धराशायी गर्यो। अबदेखि उसो बङ्गालले सायद जुन किसिमको चाल हिजो चलेको थियो नि, त्यस्तो किसिमको चाल चाहिँ अब चल्नु सक्दैन। यो किसिमको चाल चल्नुको लागि चाहिँ अब बङ्गालले हजारपल्ट सोच्नुपर्छ। गोर्खालाई चलाउँदा चाहिँ के हुँदो रहेछ, गोर्खा जाग्यो भने के हुँदो रहेछ। जब गोर्खाले देशलाई बचाउनु सक्छ भने आफ्नो जातिलाई 100% बचाउन सक्छ। जबसम्म जेएनएलएफसित बीजेपीको गठबन्धन भएको थिएन, त्योभन्दा अगाडि जुन प्रकारले यहाँको वर्तमान जो सत्तासीन पार्टीले जुन प्रकारले एउटा भनेको थियो कि 3 लाख प्लस भोटले हामी जित्छौँ अनि हामी फोरफिट गराइदिन्छौँ भनेर जुन प्रकारले एउटा उहाँले 100% एउटा कन्फिडेन्टको साथ बोलेको थियो, त्यो चाहिँ जेएलएलएफसित गठबन्धन हुनुभन्दा अगाडिको कुरो हो। तर जेएलएलएफसित गठबन्धन भएपछि यता चाहिँ त्यो कुरा हराउँदै हराउँदै गयो। त्यो कुरो घटेर 1.5 लाखमा आयो, त्यहाँदेखि फोरफिटको कुरा पनि हराएर गयो। तर आज जेएलएलएफले गठबन्धन गरिदिएको कारणले गर्दा नै यहाँनिर भारतीय जनता पार्टीले आरामसँगले एमपी इलेक्सनमा सहभागिता जनाउन सक्यो।
भनेपछि दाजु, यो जो जित भएको छ, यो जित चाहिँ जेएनएलएफको कारणले भएको हो?
यसलाई हामी जेएलएल अघि मैले भनिहालेँ, यो कुनै पार्टीको तपाईँको जित भन्नु मिल्दैन, दर्शनको जित हो।
होइन, अहिले तपाईँले जस्तो प्रकारले भन्नुभयो, अब माने त्यसले त त्यही माने कुरो बुझी होइन र?
नो नो नो, यो भन्नुको अर्थ चाहिँ के थियो भन्दा तपाईँको जहाँनिर चाहिँ तपाईँको बङ्गालले याद गर्नुभयो तपाईँहरूलाई मैले भन्नु, किनकि विमलज्यूलाई र विमलज्यूको जति पनि तपाईँको सपोर्टर्सहरू छ, तपाईँको एक्टिभ मेम्बर्सहरू छ, तपाईँको फ्रन्टलाइन मेम्बर्सहरू छ, उहाँहरूमाथि तपाईँको के कस्तो तपाईँको कानुनहरू लागेको थियो तपाईँलाई थाहै छ होइन, थाहै छ तपाईँहरूलाई, भनिरहनु पर्दैन। मैले त्यो किन विस्तार किन नबताएको भन्दाखेरि त्यो कारणले गर्दा तपाईँको आज दिनमा उहाँहरूलाई पनि आफ्नै तपाईँको क्षेत्रमा आउनु नपाउने अनि आफ्नै जमिनमा भएको प्रपर्टिजहरू कुर्की हुने यो किसिमको छ नि थियो नि त अत्याचार। तर जेएलएलएफले गर्दाखेरि आज दिनमा उहाँहरूले पनि आउने मौका पायो नि त भन्ने मेरो त। त्यसमा आज दिनमा जेएनएलएफले तपाईँको कहिले पनि क्लेम गर्दैन कि यो चाहिँ जेएनएलएफ एक्लैले नै तपाईँको उहाँलाई जितायो भनेर भन्दैन, किनभने हामी तपाईँको आज गोर्खा पहाडले जिताएको भनेर भन्दैछौँ।
यसमा तपाईँकोमा हात छ, रिपोर्टर्सकोमा हात छ, यहाँ सबै तपाईँको जति पनि सङ्घ संस्थाहरू छ तपाईँको यहाँनिर जति पनि
माने तपाईँको भन्नु मतलब यो जो जितमा चाहिँ जेएनएलएफको महत्त्वपूर्ण भूमिका तपाईँहरूले मान्नुहुन्छ?
यो चाहिँ भूमिका छ। यस 100% मान्छु
अच्छा, यो चाहिँ तपाईँले मान्नु, माने यो जितमा चाहिँ जेएनएलएफको महत्त्वपूर्ण भूमिका।
भूमिका छ, यस 100%।
अब जस्तो आजको रिभ्यू मिटिङ भयो, त्यो जिएनएलएफ चाहिँ कति बढेको छ जस्तो लाग्छ पहाडमा?
हाम्रो जेएलएलएफ तपाईँको जति बेला 2016मा तपाईँको हामीले टिएमसीलाई सघाउँदाखेरि त्यति बेला त टोटल भोट तपाईँको 45,000 थियो तपाईँको एमएलएको।
अच्छा दाजु, एउटा कुरो माने तपाईँले बताइदिनुहोस्, जो विगतको चुनावमा जति बेला तपाईँहरूको त्यो क्यान्डिडेट निरज जिम्बा स्वयं उत्रेको थियो बीजेपीको टिकटमा, त्यति बेला तपाईँहरूले त्यो दार्जिलिङ विधानसभा सिटमा कतिवटा बुथमा चाहिँ तपाईँहरूले मान्छे दिन सक्नुभएको थियो?
हजुर हेर्नुहोस्, बुथ तपाईँको हामीले 100%, हाम्रो त टोटल तपाईँको 321 बुथ हो, 1 बुथ, यस 100%।
321 सबैमा दिनुभएको थियो?
त आज दिनमा हेर्नुहोस् तपाईँको जुन बुथमा पनि तपाईँको आज दिनमा हाम्रो हेर्नुहोस् तपाईँलाई म बताउँदैछु, आज दिनमा हामीले तपाईँको आउट अफ 321मा हामीले तपाईँको 29वटा बुथमा मात्रै तपाईँको हामी अलिकतिले तपाईँको हारेका छौँ, rest of the booth entirely जितेका छौँ।
होइन, तपाईँलाई मैले कतिवटा बुथमा एजेन्ट दिनुभएको थियो?
त तपाईँले भन्नुहुन्छ एजेन्ट, यस प्रायः इन्टायरली तपाईँको हामीले सबै बुथमा नै दिएको थियौँ।
सबैमा दिनुभएको थियो।
त्यो चाहिँ तपाईँको इन्टायरली जेएलएलएफले मात्रै, यस जेएलएलएफ 100%।
अच्छा, 100% दिनुभएको तपाईँले।
तर त्यसमा के भयो हेर्नुहोस् है, तपाईँको त्यसमा कतिवटा तपाईँको सेन्सिटिभ बुथहरू थियो, जुन सेन्सिटिभ बुथहरूमा हाम्रो क्याडरहरू बस्नु चाहँदा चाहँदै पनि हामीले भन्यौँ लग्यो तपाईँको, हामीले इन्टायरली तपाईँको उहाँलाई तपाईँ A to Z बुथको, तर पनि तपाईँको उहाँहरू बसेको छ। मेरो हाम्रो रिपोर्ट आएको छ, यो रिपोर्ट तपाईँको मेरोमा इन्टायरली तपाईँको यहाँ छ, तपाईँको कुन कुन बुथमा हाम्रो बसेको थियो। र कतिवटा बुथमा त तपाईँको हामीले तपाईँको एजेन्ट नदिकन नै तपाईँको आजमा तपाईँको बुथमा तपाईँको भोट हाल्नेहरूले नै तपाईँको याद गरिदिएको थियो। हामी त बुथमा घुम्यौँ नि, प्रत्येक बुथमा हामी गयौँ तपाईँको, हामी आफै स्वयं निरज जिम्बालाई लिएर हामी घुम्नु गयौँ। र त्यसले गर्दाखेरि हेर्नुहोस् यो पालिको बुथको तपाईँको प्रत्येक रिपोर्ट हेर्नुहोस् यति राम्रो आएको छ तपाईँको। त्यो रिपोर्टले गर्दाखेरि अब एजेन्ट तपाईँको 100% बसेको र नबसेको फरकै पर्दैन। किन पर्दैन? जबकि इन्टायर बुथमा हामीले जितिसकिसकेपछि अब तपाईँको हामीलाई तपाईँको एजेन्टको जरुरत किन परेन भन्दाखेरि यो पालि पहाडले जिताउने निम्ति पहाडको जनता नै अगाडि आएको थियो।
जस्तो त्यो इम्पोर्टेन्ट मेसेज के छ भन्नुहुँदै थियो नि जनतालाई?
जनतालाई चाहिँ इम्पोर्टेन्ट मेसेज यो नै हो कि आगामी दिनहरूमा हामीले हाम्रो धरातल सम्बन्धी विषयमाथि यो भयो तपाईँको 294वटा तपाईँ एमएलएमा तपाईँको बङ्गालको एमएलएहरूमा एउटा एमएलए तपाईँको हाम्रो दार्जिलिङ पहाडबाट गयो बाई इलेक्सन। र तपाईँको आज दिनमा 43वटा तपाईँको एमपिजहरूमा तपाईँको बङ्गालको है, याद गर्नुहोस् तपाईँको बङ्गालको है तपाईँको। तर आज दिनमा तपाईँको दिल्लीमा तपाईँको गना हुँदा त बङ्गालकै गना हुन्छ नि त तपाईँको, किनभने स्टेट होइन। त आज दिनमा हेर्नुहोस् तपाईँको त्यहाँबाट हामीले तपाईँको बङ्गालको तपाईँको 43वटा तपाईँको 42वटाबाट तपाईँको हामीले एउटा तपाईँको एमपी पठायौँ, त्यो पनि फोर्थ प्लेसमा, इन्डियामा फोर्थ प्लेस, इन्डियामा फोर्थ प्लेस तपाईँको। it means तपाईँको हामीले वेलमिङ मेजोरिटी भोटले हामीले जित्यौँ, मेजोरिटी भोटले हामीले जित्यौँ।
तपाईँले विजय उत्सव कहिले मनाउनुहुँदैछ?
अब हेर्नुहोस् तपाईँको यहाँ तपाईँको विजय उत्सव चाहिँ तपाईँको कस्तो हुन्छ भने अफिसियली हेर्नु भने चाहिँ तपाईँको राजु विष्टज्यू र निरज जिम्बा दुइटै तपाईँको बीजेपीको तपाईँको अफिसियल टिकटमा।
अच्छा, हजुर,
त अब यो विजय उत्सव सम्बन्धी विषयमाथि चाहिँ तपाईँको खासमा एक्चुअली भन्नु हो भने तपाईँको अफिसियल्ली तपाईँको बीजेपी पार्टीले नै तय गर्छ तपाईँ।
माने
हजुर, त हामी तपाईँको के हो, हामी त जति पनि तपाईँको गठबन्धन एलायन्समा भएको पार्टीहरूले चाहिँ तपाईँको जनतालाई तपाईँको जनता जनार्दनलाई तपाईँको हामीले के दिनुपर्छ, धन्यवाद।
दाजु सुन्नु न, आज जुन यो मिटिङ हुँदैछ नि, यसको आजको रेजुलेसन चाहिँ के तपाईँले पास गर्नुहुन्छ?
आजको रेजुलेसनमा चाहिँ हामी तपाईँको सर्वप्रथम तपाईँको, किनकि हाम्रो तपाईँको माग भनेको तपाईँको दुईवटा हो नेसनल लेभलमा, जुन बीजेपीको सङ्कल्प पत्रमा त मेनिफेस्टोमा 11वटा जनजातिलाई तपाईँको 11वटा जातिलाई जनजाति मान्यता दिने र हाम्रो तपाईँको दीर्घकालीन राजनीतिक समस्याको समाधान गर्ने है। तिमी तपाईँको लङ टर्म होइन, तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँको है। लङ टर्म र तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसनमा डिफ्रेन्स छ। तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको डरलाग्दो हो, त यसलाई लाइटली लिनु हुँदैन। बीजेपीको मेनिफेस्टोमा चाहिँ तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ।
आज यो स्थायी समाधान के हो? यो स्थायी राजनीतिक समाधान तपाईँले बार बार भन्नुहुँदैछ। अब यो जनताले पनि त यो जान्नु चाहन्छ, यो स्थायी समाधान चाहिँ के हो बताइदिनुहोस् न, बुझौँ न हामी।
हेर्नुहोस् तपाईँको नेसनल लेभलमा तपाईँको हजुर बीजेपी तपाईँको आज दिनमा भारी मतले विजय भएर आएको छ।
हजुर हजुर,
आज दिनमा एमपिजहरू पनि तपाईँको ज्यादा मात्रामा तपाईँको 353 उनीहरूको गठबन्धन एक्लैले तपाईँ 304वटा तपाईँको एमपी जितेको छ, तपाईँको 303 जित्यो, 304 होइन।
303।
तर आज दिनमा तपाईँ टोटल मिलाएर तपाईँको यिनीहरूको एलायन्समा तपाईँको 353वटा तपाईँको एमपिजहरू छ तपाईँको। त आज दिनमा तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँको बीजेपीको तपाईँको इच्छा शक्तिमाथि निर्भर गर्छ तपाईँको। भनेपछि तपाईँको एउटा कुरो राम्रो कुरो याद गर्नुहोस्। अब यसको लागि हामी सर्वप्रथम एउटा इम्पोर्टेन्ट मेसेज हामी पहाडलाई के दिन चाहन्छौँ, बीजेपी भयो नेसनल पार्टी, कङ्ग्रेस भयो नेसनल पार्टी, टिएमसी भयो तपाईँ स्टेट नेसनल पार्टी र रेस्ट अफ the तपाईँको रिजनल तपाईँको पार्टीहरू छ तपाईँको यहाँ, जस्तै कि तपाईँको आज जिएनएलएफ भयो रिजनल पार्टी, र आज दिनमा अदर्स तपाईँको गोरामुमो आज दिनमा तपाईँको विनय के अरे विमल फ्र्याक्सन ग्रुप, उहाँ पनि तपाईँको एउटा regional party, Karmappa regional party, JAP regional party र गोर्खाली तपाईँको प्रताप खाती फ्र्याक्सन ग्रुप तपाईँको रिजनल पार्टी, जति पनि तपाईँको रिजनल पार्टिजहरू छ तपाईँको, उहाँहरूलाई यदि हाम्रो मूल मुद्दा यदि एउटा फत्तै गराउनु हो भने, संविधान अन्तर्गतको व्यवस्था यदि पहाडले पाउनु हो भने चाहिँ अबदेखि उसित तपाईँको हामी तपाईँको एक चाहिँ हुनुपर्छ, एक सूत्रमा चाहिँ हामी बाँधिएको हुनुपर्छ पहिला फर्स्ट अफ अल। अब चाहिँ तपाईँ किनभने बीजेपी तपाईँको आज एब्सोल्युट मेजोरिटीमा छ, त यहाँको तपाईँको पहाडमा भएको जति पनि पार्टीहरू छ तपाईँको, सङ्घ संस्थाहरू छ तपाईँको, नन पोलिटिकल अर्गनाइजेसनहरू छ तपाईँको, इभन त गाउँ गाउँमा तपाईँको जति पनि समाजहरू छ तपाईँको, अनि जति पनि तपाईँको खेल जगतको तपाईँको विशिष्ट व्यक्तित्वहरू छ तपाईँको, अनि तपाईँको जति पनि तपाईँको साहित्य क्षेत्रका तपाईँको विशिष्ट व्यक्तित्वहरू छ तपाईँको, अनि राजनीतिक क्षेत्रका जति पनि तपाईँको अनुभवी व्यक्तित्वहरू छ तपाईँको, अनि जति पनि तपाईँको नेसनल तबकामा भएका हाम्रा ज्ञानी ध्यानी जति पनि बुद्धिजीवी व्यक्तित्वहरू छ पहाडको गण्यमान्य व्यक्तित्वहरू, जति पनि हायर इन्स्टिट्युसनमा तपाईँको काम गर्ने व्यक्तित्वहरू, स्टेट गभर्मेन्ट होस् या सेन्ट्रल गभर्मेन्टमा भएकोहरू जति पनि छ तपाईँको, सबैले तपाईँको यो पालि तपाईँको हामीले हाम्रो मूल मुद्दा तपाईँको प्राप्त गर्नु हो भने चाहिँ एक भएर बस्नुपर्छ। जसरी नागाहरू एक भएर बसेको छ, जसरी मिजूहरू एक भएर बसेको छ, सेम एक भएर हामी तपाईँको यो पालि बस्नु सक्यौँ र हामीले एउटा राम्रो प्रकारले एउटा सबैबाट लिएर तपाईँको राम्रो एउटा तपाईँको तबकाको व्यक्तित्वहरूलाई तपाईँको फ्रन्ट लाइनमा राखेर उहाँहरूलाई हामीले तपाईँको सही प्रकारले जिम्मा लाउनु सकेर हामीले दिल्लीमा चाहिँ लबी गर्नु सक्यौँ भने 100% फत्ते हुन्छ। तर हामी छुट्टिनु हुँदैन नि, यहाँ फेरि तपाईँको सानसानो कुरोमा छुट्टिन्छ, यो चाहिँ तपाईँको छुट्टिनु हुँदैन। हामी रिक्वेस्ट गर्न माग्छौँ, यो इम्पोर्टेन्ट कुरो हो। सायद अहिलेसम्म यस्तो किसिमको रिक्वेस्ट भएको थिएन। हामी तपाईँको रिक्वेस्ट क्रमपाला पनि गर्न माग्छौँ। अब हिजोसम्म इलेक्सन भयो, इलेक्सनमा तपाईँको एकअर्कामा विरोध हुन्छ तपाईँको, त्यो धर्मै हो इलेक्सनको, सबैले तपाईँको सबैलाई। तर यो पालि तपाईँको भारी मतले तपाईँको बीजेपी सत्तासीन भएको छ, सत्तामा आएको छ। त यति बेला तपाईँको पहाड एक डल्लो भएर माग्यो भने चाहिँ तपाईँको 100% तपाईँको गोर्खाको दीर्घकालीन माग चाहिँ तपाईँको फत्तै हुन्छ। यो चाहिँ 100% किटान गरेर भन्नु सकिन्छ।